मेला एवं प्रदेश नम्बर 1 स्तरीय लाखे जात्रा महोत्सव 2075 त्रिवाको उद्देश्य तथा कार्यक्रमबारे जानकारी गराउने अवसर प्राप्त भएकोमा पत्रकार महासंघ उदयपुरप्रति झिगो न्यायपूजा गाईघाट परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली समाजमा रहेका हिन्दू, बौद्ध, इस्लाम लाग्नु हामी सबैको दायित्व हो। आफ्नो लिपि, भाषा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै सबल सामाजिक एकता कायम राख्नु नै आजको आवश्यकता हो। यही यहाँ विभिन्न जात जातिका आफ्नै खाले सांस्कृतिक पहिचान परम्परा रहेका छन्। विभिन्न भौगोलिक क्षेत्रमा बसोबास गर्ने विविध जात जातीय समूहको आपसी सम्मिलनबाट साझा सांस्कृतिक परम्परा र पहिचानको विकास गर्न सकिनेछ। त्यसैले यसलाई अझै विकसित गराउँदै लैजानको लागि पनि यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। सूचना तथा विज्ञान प्रदर्शन गर्ने, लोक संस्कृतिको जगेर्ना गर्ने र मुख्य आकर्षक प्रदर्शनी हुने तथा वस्तु तथा सेवाहरू, परम्परागत तथा सांस्कृतिक झल्किने विभिन्न जात जातिको वेशभूषा तथा झाँकीहरू, हस्तकला सामग्री, नेवार छमछमी सिजन 2, विभिन्न जात जातिहरूको परिकार बिक्री वितरण, दैनिक विभिन्न जात जातिको नृत्य प्रदर्शन, कृषि पेसालाई व्यावसायिक रूपमा उन्मुख गराउन सहयोग गर्ने कुर्सी दुईवटा प्रत्येक स्टलमा भनिएको छ र यसको आय व्यय चाहिँ यता मैले राखेको छु। यस फुड फेस्टिभलको अनुमानित आय व्यय रु 21 लाख रहेको छ। मिति 2075 सञ्चालन गर्ने गरी स्थल र कार्यक्रम स्थल नक्सीभित्र यमरी पूर्णिमा, राई जातिको उभौली, क्षेत्री ब्राह्मणको गोठ पूजा, क्रिस्चियनहरूको क्रिस्चियन डे, दैनिक उपभोग्य परिकार तथा सेवाहरूको प्रदर्शन तथा बिक्री वितरण, कृषि दैनिक विभिन्न स्थानीय राष्ट्रिय गायन तथा नृत्य प्रदर्शन, पेसा र व्यावसायिक सुविधाहरू वैकल्पिक सहित विद्युत, खानेपानी तथा शौचालयको व्यवस्था, पर्याप्त पार्किङको व्यवस्था, सुरक्षा तथा भइपरि आउने प्रचार प्रसारमा पत्रकार सम्मेलन, केबल नेटवर्क, एफएम तथा रेडियो, होर्डिङ बोर्ड, ब्यानर, पोस्टरिङ तथा माइकिङ। मेला पहिलो चरण मेला मूल समिति तथा कार्य सम्पादन समिति गठन गरिनेछ। आवश्यक सम्पूर्ण सदस्यहरूलाई पत्राचार गर्ने। दोस्रो चरणमा स्थानीय सरकारद्वारा संघ संस्था, बुद्धिजीवी, जिल्ला तथा।
रोचक जानकारी र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्।